प्रश्न, नेपालमा चराको राजधानी भनेर कुन ताललाई चिनिन्छ? Option A Phoksundo, option B Bishajari, option C Ghodaghodi र अप्सन डी जगदीशपुर। साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी जगदीशपुर। नेपालमा चराको राजधानी भनेर जगदीशपुर ताललाई चिनिन्छ। दोस्रो नम्बरको प्रश्न, लिच्छवी कालमा कपडामा लगाइने करलाई के भनिन्थ्यो? अप्सन ए बाघकर, अप्सन बी मल्लकर, अप्सन सी चैलकर र अप्सन डी सिंकर। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी चैलकर। लिच्छवी कालमा कपडामा लगाइने करलाई चैलकर भनेर भनिन्थ्यो। तेस्रो नम्बरको प्रश्न, नेपालमा बाघको सङ्ख्या कति पुगेको छ? Option A 355, option B 429, option C 492 र अप्सन डी 519। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 429। नेपालमा हाल बाघको सङ्ख्या 429 पुगेको छ। चौथो नम्बरको प्रश्न, रातो ग्रह भनेर तलका मध्ये कुन ग्रहलाई चिनिन्छ? Option A Shani, option B Mangal, option C Shukra र अप्सन डी बुध। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी मङ्गल ग्रह। रातो ग्रह भनेर मङ्गल ग्रहलाई चिनिन्छ। पाँचौं नम्बरको प्रश्न, विश्वको सबैभन्दा लामो नदीको रूपमा रहेको नाइल नदी कतिवटा देश भएर बग्दछ? अप्सनहरू अप्सन ए 10वटा, अप्सन बी 11वटा, अप्सन सी 12वटा र अप्सन डी 13वटा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 11वटा। विश्वको सबैभन्दा लामो नदी नाइल नदी विश्वको 11वटा देश भएर बग्दछ। छैठौँ नम्बरको प्रश्न, विश्वको सबैभन्दा ठुलो ताल कुन हो? अप्सनहरू option A Caspian, option B Baikal, option C Victoria ताल र अप्सन डी रारा ताल। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए क्यास्पियन ताल। विश्वको सबैभन्दा ठुलो ताल भनेर क्यास्पियन ताललाई चिनिन्छ। सातौं नम्बरको प्रश्न, नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? अप्सनहरू अप्सन ए पाटन औद्योगिक क्षेत्र, अप्सन बी हेटौँडा औद्योगिक क्षेत्र, अप्सन सी पोखरा औद्योगिक क्षेत्र, अप्सन सी पोखरा औद्योगिक क्षेत्र र अप्सन डी बालाजु औद्योगिक क्षेत्र। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी हेटौँडा औद्योगिक क्षेत्र। नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौँडा औद्योगिक क्षेत्र रहेको छ। आठौँ नम्बरको प्रश्न, मदन पुरस्कारको पुरस्कार राशि कति रहेको छ? Option A 2 lakh, option B 4 lakh, option C 1 lakh, option D 3 lakh. साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 4 लाख। मदन पुरस्कारको पुरस्कार राशि 4 लाख रहेको छ। नौ नम्बरको प्रश्न, नेपालको स्विजरल्यान्ड भनी कुन ठाउँलाई चिनिन्छ? Option A Jumla, option B Rihidi, option C Jiri र अप्सन डी गोदावरी। साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी जिरी। नेपालको स्विजरल्यान्ड भनेर जिरीलाई चिनिन्छ। दशौं नम्बरको प्रश्न, सार्कको मुख्यालय कहाँ रहेको छ? Option A Naya Delhi, option B Kathmandu, option C Dhaka र अप्सन डी इस्लामाबाद। साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी काठमाडौँ